आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष, पूर्व महासेनानी, साथै वरिष्ठ राजनीतिक विश्लेषक महेन्द्रजंग शाह। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले फेरि माफी चाहेँ, डाक्टर महेन्द्रजंग शाह। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अब पार्टी अध्यक्ष पनि हुनुभयो, नेपाल आर्मीमा जिम्मेवार पदमा रहेर पनि रिटायर हुनुभयो। यी दुइटै कुराले कालापानी, लिम्पियाधुरा, लिपुलेख जुन चाइना इन्डियाले आफू खुसी नेपाललाई सोध्दै नसोध्दै बाटो बनाए व्यापारिक नाका हामीले गुमाएका हौँ वा त्यसलाई कसरी पाउन सकिन्छ, कसरी ल्याउन सकिन्छ? म आज पार्टी अध्यक्ष हैसियतले पनि र पूर्व महासेनानीको हैसियतले पनि तपाईँसँग यसै विषयमा रहेर छलफल गर्नेछु।
होइन, यो विषय के छ मनोजजी भने यो यसका विषयमा चाहिँ छलफल गर्दाखेरि यो ठ्याक्कै तपाईँको प्रश्नको उत्तर यसको उत्तरमा दियो भने एउटा अर्थ लाग्छ। अलिकति यसको इतिहासतिर पनि हामी जान आवश्यक छ।
होइन, इतिहासमै जाउँ, आज जाउँ।
यता सुन्नुहोस्, यो विषय के हो भन्नुहुन्छ भने सुगौली सन्धिसँग जोडिएको विषय हो। सुगौली सन्धि कुन ढङ्गबाट गरियो भन्ने विषयमा चाहिँ भन्ने विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।
हजुर।
त्यति बेला म फेरि भन्छु, त्यो कहिलेकाहीँ त्यो नक्कली हरकतलाई चाहिँ मैले चाहिँ मेरो परिभाषा अनुसार टपरीवादी हरकत भन्ने जुन गरेको छु मैले, त्यसमा ब्रिटिस टपरीवादले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ।
हजुर।
एउटा विषय चाहिँ के गर्यो भन्नुहुन्छ भने त्यो सन्धि बनाउनका निमित्त, विवश गराउनका निमित्तका लागि नेपालले जुन जुन ठाउँमा लडाइँ जितेको थियो त्यसमा चाहिँ नेपाल हारेको छ भनेर दरबारमा पत्राचार गर्ने काम भयो, जसको यसको साक्षात उदाहरण चाहिँ यो शिवराजको र बुटोलको र अहिलेको बुटोलको त्यहाँको जुन लडाइँ थियो नि, त्यहाँ नेपालले युद्ध जितेको थियो
त्यहाँ त हर्षोल्लासपूर्ण तरिकाले युद्ध जितेको
त्यो। तर के भयो भने पत्राचार के भयो भन्नुहुन्छ भने दरबारमा त्यहाँ तपाईँको चाहिँ नि युद्ध हार्यो भन्ने पत्राचार गरियो। त्यो इतिहासमा नक्कली टपरीवाद भनेको, ब्रिटिस टपरीवाद भनेको त्यो हो।
थियो इतिहासमा।
अनि अर्को विषय के भयो भन्दा जताततैबाट पनि नेपालले युद्ध हारेको छ भन्ने जुन पत्राचार भयो सम्बन्धित निकायमा पुगिसकेपछि अब के गर्ने भन्ने सन्दर्भमा अझै पनि दरबारले त्यो कुरा स्वीकार गरेको थिएन, त्यो विषय स्वीकार गरेको थिएन, हारेका छैनौँ जितिरहेछौँ भन्ने थियो।
ए, दरबारले त्यो अवस्था पनि स्वीकार गरेको थिएन, हामी हारेको छैनौँ, जितिरहेको छौँ।
अनि अर्को विषय चाहिँ के भयो भन्नुहुन्छ भने अब यस्तो किसिमको व्यवस्था सिर्जना गराइयो कि अब काठमाडौँमा चाहिँ नि मार्च हुँदैछ ब्रिटिश वंश भन्ने वातावरण तयार भएपछि सन्धि गर्ने विषयमा सहमति जस्तो देखियो। अनि यता सुन्नुहोस्, आज पनि
भनेपछि युद्धमा जित्न नसकेपछि ब्रिटिस गभर्मेन्टले भनौँ न माइन्ड वार खेल्यो।
तपाईँले ओहो, अनि आज पनि तपाईँले के बुझ्नुहुन्छ भने धेरै महान विद्वान हुँ भन्ने मान्छेहरू कहिलेकाहीँ उत्तरतिरको चाहिँ रिफरेन्स दिने गर्छन्।
हजुर।
ती महामूर्खहरूलाई म के भन्छु भन्नुहुन्छ भने नेपाल अङ्ग्रेजी युद्ध हुँदाखेरि चिनले के भूमिका निर्वाह गरेको थियो भन्ने प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रश्न छ।
ओहो,
त्यति बेला नेपालले चिनसँग सहयोग मागेको थियो, त्यसको उत्तर अहिले बेलायतका लाइब्रेरीमा भेटिन्छ।
के रहेछ त्यो डाक्टर साहब, खोल्नु पर्यो।
तपाईँले तिनीहरूले दिएको जवाब, नेपाललाई दिएको जवाब, त्यो लाइब्रेरीको मैले रिफरेन्स आज बिहान मात्रै हेर्दाखेरि चाहिँ तपाईँको के अरे त त्यो के देखिन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले पनि तपाईँ जानुभयो भने के अरे त्यहाँ त्यो ब्रिटिस लाइब्रेरीमा चाहिँ तपाईँको चाहिँ यहाँ रिफरेन्स नम्बर पनि छ, हेर्नुहोस्।
हजुर,
तपाईँले चाहिँ ब्रिटिस लाइब्रेरीका IOR/P/BEN/SEC/28 file number 13383, 383। अर्को चाहिँ तपाईँको चाहिँ यो 281को फाइल नम्बर हो, अर्को 286को फाइल नम्बर, एउटा 282को फाइल नम्बर लगेपछि चिनले त्यति बेला के भूमिका निर्वाह गर्यो र आज के भूमिका निर्वाह गर्दैछ भन्ने कुरा अत्यन्त विचारणीय छ।
खोलिदिनु पऱ्यो डाक्टर साहब।
दुर्भाग्यवश सन्धिकर्ता के भयो भन्नुहुन्छ भने सन्धिकर्ता बेलायतको मानुखागा, बेलायतबाट मानुखागा दुईजना व्यक्ति चन्द्रशेखर पाध्ये र समथिङ मिश्र भन्ने व्यक्तिले गएर के अरे तपाईँको अहिलेको चाहिँ बिहारमा चाहिँ चबाट उठ्ने त्यहाँ एउटा जिल्ला छ, त्यो जिल्लामा को के अरे सुगौली भन्ने ठाउँमा गएर हस्ताक्षर गरे। हेर्नुहोस् है विषय चाहिँ।
त्यसपछि के भयो भन्नुहुन्छ भने उहाँहरू उतैतिर बस्नुभयो। केही केही विद्वानहरूले
त्यो सन्धि गरिसकेपछि त्यो गराउने नेपालका दुईजना पात्रहरू उतै बसे।
उतै बसे, उतै बसे।
सुगौली सन्धि गराएपछि त्यसका प्रमुख पात्र हस्ताक्षर गरे।
हस्ताक्षर गरे, दुर्भाग्य मुलुक कहाँ छ तपाईँ आज तपाईँ बडो अचम्म मान्नुहुन्छ। सुगौली सन्धिको ओरिजिनल डकुमेन्ट नेपाल सरकारसँग अहिले पनि भेटिँदैन। हेर्नुहोस् है, सुगौली सन्धिको यद्यपि त्यो सन्धिको धारा 5 ले के भन्यो तपाईँको भन्नुहुन्छ भने मुलुक कहाँसम्म छ, नेपाल कहाँसम्म छ त्यति बेला भन्दाखेरि महाकालीको पल्लोतिर पल्लो ढिक र मेचीको पल्लो ढिकबाट नेपालको भूमि हो भनेर डिफाइन गर्यो
सुगौली सन्धिले।
सुगौली सन्धिले
महाकालीको पल्लो ढिक,
पल्लो ढिक महाकाली सन्धिको धारा 5 मा हेर्नुहोस् है, यो अत्यन्त महत्त्वपूर्ण।
सुगौली सन्धि हुँदाखेरिको
त्यो गर्दाखेरि पनि जति बेला नेपालले एक तिहाई भूमि के अरे नेपालको गुमाइसकेको सन्धिमा पनि के भनिएको छ भने महाकाली नदीको पारिपट्टि र त्यो सन्धि हेर्दाखेरि त्यो सन्धि कसका आँखाले हेर्दा भन्दाखेरि भियना ल अफ ट्रिटीको आइजबाट हेर्दाखेरि,
हजुर,
अन्तर्राष्ट्रिय सन्धिको कानुनका आँखाबाट हेर्दाखेरि मुलुक महाकालीभन्दा महाकालीको पारी ढेक र मेचीको पारी ढेकको बिचमा अर्थात् महाकाली र मेची नदी नेपालका हुन् भन्ने देखिन्छ त्यहाँबाट।
हजुर, पूर्ण रूपले।
हेर्नुहोस् है, पूर्ण रूपले। त्यसपछि तपाईँको चाहिँ चन्द्र शमशेरको पालामा शारदा ब्यारेजको प्रश्न उठेको छ।
हजुर।
यद्यपि अहिलेसम्म पनि त्यो भूमि मुलुकले फिर्ता प्राप्त गरेको छैन, अवस्था छैन। पछि जङ्गबहादुरले विद्रोहमा के अरे लखनऊ विद्रोहमा सेना खटाइसकेपछि त्यसको त्यहाँ खटाएर सहयोग गरे बापत
बाँके बर्दिया कैलाली कञ्चनपुर
यो महाकालीदेखि कर्णालीसम्म, कर्णालीबाट राप्तीसम्म का भूभाग, तराईका जुन भूभाग थियो नि त्यो फिर्ता गरेको अवस्था होइन।
नयाँ मुलुक भन्छ त्यसलाई।
त्यसपछि दुर्भाग्यवश के भयो तपाईँको भन्नुहुन्छ भने यहाँ त कलोवादी थिए, शासक त थिएन नि।
हजुर।
भारतको भूमिमा स्थापना भएको नेपाली काङ्ग्रेसको बुई चढेर 2004 सालमा भारतको बैरगानियामा स्थापना भएको पार्टीको बुई चढेर राणा शासनका विरुद्धमा प्रजातन्त्रको पाठ पढाएर चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे राणा शासनको अन्त्य गरिसकेपछि के भयो तपाईँको भन्दाखेरि कोशी र गण्डकी सम्झौता बेच्ने क्रिया भयो। कोशी र गण्डकी सम्झौताको निरन्तरताका स्वरूप राष्ट्रघाती जनघातीका नाममा गिरिजाप्रसाद कोइरालालाई टनकपुर सम्झौता गर्नुभयो। यद्यपि त्यो मात्रै गर्नु भएन, मुलुकलाई ढाँट्ने काम पनि गर्नुभयो। यो त सन्धि होइन है, सम्झौता हो भनेर टनकपुर बाँधका निमित्त टनकपुर सम्झौता गर्नुभयो। मुलुकको भूमि दिएर। अर्को एलिमेन्ट कस्तो भन्नुहुन्छ भने तपाईँको चाहिँ सत्तामा नहुन्जेल यो राष्ट्रघाती हो भन्ने, सत्तामा गइसकेपछि महाकाली सन्धि शेरबहादुर देउवाका नाममा त यो के अरे तपाईँको चाहिँ एउटा त्यो के अरे एउटा के पर्यो भन्ने महाकाली सन्धि खास मनमोहन अधिकारीले गर्न खोज्नु भएको थियो। मनमोहन अधिकारी भारतमा जाँदा महाकाली सन्धिको प्रस्ताव गरिएको थियो। त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेसले विरोध गरेपछि महाकाली सन्धिको के अरे सम्झौता सन्धि गर्ने सौभाग्य मनमोहन अधिकारीले प्राप्त नगर्नु भएको त्यहाँ ड्राफ्ट पेस भएको थियो मनमोहन अधिकारी जाँदाखेरि। त्यसपछि तपाईँको चाहिँ हामी कहाँ त शासकभन्दा पनि दासहरू, दलालहरू, रैतीहरू के अरे प्रजातन्त्रका नाममा मुलुकको भूमि साट्ने दलालहरूको जुन भूमिका थियो नि त्यसको परिणाम के भयो भन्नुहुन्छ भने 2053 सालमा महाकाली सन्धि चाहिँ गराइयो।
2053 साल असोज 4 गते दिल्लीमा भारतीय प्रधानमन्त्री पीबी नरसिंह राव र नेपाली तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा।
4 गते गराइयो त्यो टेक्स्ट चाहिँ मैले यहीँ राखेको छु, त्यो टेक्स्ट पनि राखेको छु। अनि तपाईँको चाहिँ 1950 को ट्रिटी पनि राखेको छु र महाकाली सन्धि र सुगौली सन्धिको जुन प्राप्त दस्तावेज छ त्यो प्राप्त दस्तावेज पनि सँगै राखेको अवस्था छ। त्यसपछि तपाईँको के भयो भन्नुहुन्छ भने यी त दलाल थियो, कुनै शासकीय योग्यतामा थिएन।
हजुर।
तपाईँले महाकाली सन्धि साझा हो, पानी आधा आधा हो भन्ने नामबाट जुन सन्धि गरियो नि, सन्धि गर्दाखेरि यसको चाहिँ मुहान कहाँ हो त महाकाली नदीको भन्ने डिफाइन गरिएन। यसको जवाब तपाईँहरूले शेरबहादुर देउबा, खड्गप्रसाद ओली, रामचन्द्र पौडेल, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीबाट लिनुपर्दछ। त्यो शासकीय अनैतिकता र शासकीय अयोग्यताको उत्तर तपाईँहरूले त्यहाँबाट लिनुपर्छ। त्यसपछि तपाईँको के भयो भन्नुहुन्छ भने त्यो भूमि गयो, डिफाइन गरिएन। डिफाइन नगरिसकेपछि के भयो भन्नुहुन्छ भने यो भारतले यो कालापानी, लिम्पियाधुरा र लिपुलेखको बारेमा चाहिँ के छ भन्नुहुन्छ भने 1860 भन्दा पछाडि भारतीय तर्फबाट गरिने नक्सामा त्यो भूमिलाई भारततिर गाभ्ने काम भयो। 1860बाट भएको छ यो प्रक्रिया होइन। अब यो भूमि के छ भन्ने विषयमा अहिले के छ भन्नुहुन्छ भने अहिले तपाईँले चाहिँ परराष्ट्र मन्त्रीलाई नेपालको भूमि कहाँ छ भन्ने प्रश्न नगर्नु होला, प्रधानमन्त्रीज्यूलाई नेपालको भूमि कहाँ छ भन्ने प्रश्न नगर्नु होला। त्यो शासकीय योग्यता कहाँसम्म पुगेको छ भने परराष्ट्र मन्त्रीजीलाई तपाईँको निर्वाचन क्षेत्रको के अरे तपाईँको चाहिँ सीमा कहाँ कहाँ छ भनेर एकचोटि सोध्नुहोस् न।
आफ्नै निर्वाचन क्षेत्रको सीमा पनि थाहा छैन,
कहाँ छ भन्ने सोध्नु होला। मैले थाहा छ थाहा छैन भनिनँ। अहिलेको प्रधानमन्त्रीज्यूलाई तपाईँको झापा जिल्लाको चाहिँ के अरे तपाईँको चाहिँ नि तपाईँको चुनाव क्षेत्रमा कुन कुन ठाउँहरू पर्छ र त्यसको सीमारेखा कहाँ हो भनेर सोध्नुहोस् न एकचोटि।
चुनावी क्षेत्र।
हामी कहाँ दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने शासकीय अयोग्यता र शासकीय अनैतिकता। मैले बारम्बार तपाईँलाई एउटा प्रश्न गरेको छु, सोधेको छु, तर तपाईँले त्यसको जवाब मलाई दिनुभएको छैन। त्यो प्रश्न के हो भन्नुहुन्छ भने, यो मुलुकको एउटा मात्रै कार्यालय भ्रष्टाचारविहीन भएको कार्यालय कुन कार्यालय छ भनेर एकचोटि प्रधानमन्त्रीज्यूलाई सोधिदिनु एकपटक। त्यसपछि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने
अब जनताको प्रश्नमा सबभन्दा भ्रष्ट
म तपाईँको प्रश्नमा आउँदैछु। अब कसरी ल्याउने यो भूमि भन्ने सन्दर्भमा अत्यन्त इजी छ, सजिलो छ, इजी छ।
ए इजी छ। हजुर,
म यो पदस्थापनमा बसेको छु भन्ने व्यक्तिले अहिले के गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ अहिले उहाँलाई निमन्त्रणा आएका विषयलाई रोक्नुपर्छ। पहिलो कुरा। किन रोक्नुपर्छ?
भनेपछि भारत चिन भ्रमण जानु हुँदैन।
जानु हुँदैन। किन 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 भन्नुहुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के छ भन्नुहुन्छ भने कसैको निमन्त्रणालाई अस्वीकार गर्नु पनि त्यसको विरोध गर्नु, अर्थात् त्यसको प्रतिवाद गर्नु हो।
किन?
म सन्तुष्ट छैन है भन्ने विषय एउटा विषय हो। असन्तुष्टि जाहेर त्यसरी गरिन्छ, नोट लेखेर पनि जाहेर गरिन्छ। नोट लेख्नुहोस् भने यो विषयमा मलाई चाहिँ म अहिले भ्रमण गर्न सक्दिनँ, यो मेरो सार्वभौम सत्ताको प्रश्न हो, मेरो के अरे आत्मसम्मानको प्रश्न हो, स्वाधीनताको प्रश्न हो, एकताको प्रश्न हो, स्वाभिमानको प्रश्न हो, त्यस कारणले म चाहिँ यो भ्रमण गर्दिनँ भनेर पहिलो चरणमा उहाँले त्यो भूमिका निर्वाह गर्नुपर्दछ। त्यसपछि रेस्पोन्स कस्तो किसिमको आउँछ, एकचोटि इतिहासको त्यो शासकीय योग्यताको फेरि अध्ययन गर्न म आह्वान गर्छु। राजा वीरेन्द्रले 116वटा देशसँग कायम गरेको दौत्य सम्बन्धलाई पुनर्जागरण गर्नुपर्दछ र अन्तर्राष्ट्रिय कम्युनिटीमा प्रधानमन्त्रीले र परराष्ट्र मन्त्रीले के गर्नुपर्छ भने नेपालको यो भूमिका विषयमा चाहिँ के अरे अहिले यो किसिमको अवस्था छ भने अन्तर्राष्ट्रिय कम्युनिटीलाई त्यो विषयको सूचना प्रवाह गर्नुपर्छ र त्यो विषय संयुक्त राष्ट्रसङ्घमा छलफलको विषय बनाउन बाध्य बनाउनु पर्दछ, बनाउन बाध्य बनाउनुपर्छ। 2 नम्बर विषय, त्यो विषयबाट यो विषय समाधान हुन सकेन भने अन्तर्राष्ट्रिय न्यायालयमा जाने के अरे अन्तर्राष्ट्रिय न्यायालयमा जाने बाटो खुला राख्नु पर्दछ। त्यसका निमित्त के छ भन्नुहुन्छ भने कालापानी, लिम्पियाधुरा र लिपुलेखका विरुद्धमा यहाँ कस्तो छ तपाईँले पास भन्नुहुन्छ भने अत्यन्तै अचम्मको पास छ। तपाईँले त्यो विषय हेर्नुभयो भने तपाईँले त्यो विषय चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो फोटोहरू तपाईँले हेर्नुभयो भने मैले यहाँ फोटो पनि टाँसेको छु। तपाईँले जुन अहिले लिपुलेखको जुन प्रश्न छ नि, लिपुलेखको प्रश्न छ भने यो लिपुलेखको जुन बाटो गर्दाखेरि त्यो लिम्पियाधुरा जुन नाका, लिम्पियाधुराको जुन चुचो छ नि, त्यो लिम्पियाधुराको पुरै चुचो जाने रहेछ त्यो पासलाई मानिदियो भने, बुझ्नुभयो कि भएन?
त्यो पासलाई मानिदियो भने यस्तो ठाउँबाट पास त्यो पास के अरे त्यो बाटो विस्तार गरिएको रहेछ कि त्यो पुरै भूभाग चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो बाटोको कारणले, त्यो रोडको कारणले पुरै जाने अवस्था रहेछ, जाने अवस्था। त्यस कारणले के हुन्छ भन्छौँ, के गर्नुपर्छ भन्दाखेरि हो त्यो विधिबाट हामी अगाडि गयौँ भने हाम्रो कालापानी, लिम्पियाधुरा र लिपुलेख हामीले प्राप्त गर्ने सम्भावना रहन्छ। यसको सम्भावनाका आधारहरू ती हुन्। अब त्योसँग त्यो योग्यताका साथ, त्यो दक्षताका साथ, त्यो काबिलताका साथ, त्यो प्रबलताका साथ आजको कलोवादी पृष्ठभूमिले त्यसलाई पुष्टि गर्छ कि गर्दैन भन्ने प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त महत्त्वपूर्ण छ।
अब गर्छन् त नेपालका प्रधानमन्त्रीहरूले तपाईँले भनेको सुझाव सल्लाहले?
आजसम्मको योग्यताले, आजसम्मको नैतिकताले त्यो गरेको पुष्टिमा चाहिँ भएको छैन, भएको छैन।
भएको छैन भने अर्थ अब हुन्छ कि हुँदैन त?
आजसम्मको अवस्थाले हुन्छ जस्तो मलाई लाग्दैन।
महाकाली सन्धि 2053 फागुन असोज 4 गते दिल्लीमा गएर दुई प्रधानमन्त्री शेरबहादुर देउवा र पीभी नरसिंह रावले गरिराख्दाखेरि नेपालमा को को यसका मतियार थिए यहाँले अघि नै नाम भनिसक्नुभयो।
असोज
अहिलेको बालवाला सभामुख अन्तिम सिग्नेचरकर्ता थिए र काङ्ग्रेसभन्दा पनि सरकारमा के अरे शेरबहादुर देउवा, तत्कालीन शेरबहादुर देउवा भए पनि तर यसमा सबैभन्दा अग्रसरता भूमिका देखाएर चाहिँ यो सन्धि गराउने र यो सन्धि मार्फत चाहिँ वार्षिक 1 खरब 21 अरब आउँछ भनेर प्रेसमिट गरेर भाषणै गर्ने चाहिँ
पश्चिमबाट सूर्य उदाउँछ, त्यो पनि भुल्नुभयो होला। उहाँको भाषणको क्याच वाक्य थियो के थियो भने पश्चिमबाट सूर्य उदाउँछ भन्ने थियो।
सामान्य प्रधानमन्त्री केपी ओलीको तपाईँलाई थाहा छ यो
थाहा छ, मैले त्यति बेलै भनेको, मैले 2053 सालमा म जति बेला विद्यार्थी भनेकै
भनेको हो? यो वार्षिक 1 खर्ब 21 अरब रुपियाँ। डाक्टर साहब, यो भनेकै हो वार्षिक 1 खर्ब 21 अरब नेपाललाई आउँछ भनेर
त्यो मात्रै होइन, पश्चिमबाट सूर्य उदाउँछ, महाकाली सन्धि साझा हो, पानी आधा आधा हो, त्यति बेलाका त यो नारा थिए त्यति बेलाका।
केपी ओलीले भने हो? केपी ओलीले यो भनेका हो।
हो
यो हिसाब गर्ने भने लगभग लगभग 30 वर्ष भएछ अहिले यो सन्धि भएको।
हो, अरू केही नगर्नु।
एक वर्षको वार्षिक 21 खर्ब, अलिकति मलाई बोल्न दिनु, के अरे वार्षिक 1 खर्ब 21 अर्ब इन्टु 30 गऱ्यो भने 36 खर्बभन्दा बढी पैसा नेपालमा आएको हुनुपर्छ।
मैले
त्यो पैसा नेपाल गभर्मेन्टमा गाभिएको छैन। त्यसमा यो सिधा भ्रष्टाचार हो।
36 खर्ब बोलेका वाक्यांश चाहिँ झुटा छन् क्या। तपाईँले अहिले हिसाब गर्नुभयो नि पैसाको जीवन नै मैले त्यसै त्यो शब्द कोइन गरेको होइन।
अनि एकातिर त्यति आउने पैसा त्यो हिसाब देखाएका छैनन्, अर्कोतिर देशलाई 28 खर्ब बराबरमा ऋणमा डुबाएका छन्, 28 खर्ब।
एकातिर अर्को खरबमा अर्को विषय एउटा तपाईँले बुझ्नु होला कि तपाईँहरू त्यो यो विषय बुझ्दै बुझ्नुहुन्न।
हजुर।
नेकपा एमालेका अधिकांश नेताको घर कुन मितिमा बनेको छ र महाकाली सन्धि कहिले हस्ताक्षर भयो त्यो एकचोटि बुझ्नु न। अरू केही पनि गर्नु पर्दैन तपाईँले। त्यो पानी आधा आधा भन्ने पनि अहिले बिर्सिदियौँ हामी। 1 खरब 21 अरबका विषय पनि कुरा छोडिदिउँ।
अर्को भाषण गरेर भन्थे माधव नेपालले, के अरे महाकाली सन्धि साझा हो पानी आधा आधा हो भनेर माधव नेपालले।
होइन, त्यो त्यति बेला अहिलेका नेकपा एमाले भन्ने जुन पार्टी छ ती पार्टीका नेताहरूको घर कहिले बनेको हो र
भने महाकाली सन्धि गरिसकेपछि एकाएक तपाईँको चप्पल पड्काएर बसेका नेताहरू र सार्वजनिक गाडीमा पनि अरूसँग भाडामा आएर चढ्ने नेताहरू रातारात अरबपति खरबपति भए एमालेका नेताहरू।
हो नपाउने त अहिले पनि सार्वजनिक गाडीमै छन् नि, के अरे नपाएका त अहिले पनि सार्वजनिक गाडीमै छन् नि।
होइन, यति वर्ष मन्त्री प्रधानमन्त्री भए हामीले यसरी कमायो भन्ला नि त फेरि नेताहरूले
कसले? अनि मन्त्री र प्रधानमन्त्री बन्नु भनेको कमाउनु रहेछ त। मन्त्री र प्रधानमन्त्रीको तलबले अहिले जो जस्तो प्रकृतिको बैठान छ त्यो प्रकृतिको बैठान हुन्छ, सम्भावना छ, त्यो देख्नु भएको छ।
बोल्छन् उनीहरू, 10 लाख कार्यकर्ता छ।
एकचोटि प्रधानमन्त्रीदेखि पिउनसम्मको तलब स्केल हेर्नुहोस् न, कति महिना प्रधानमन्त्री भएको, कति महिना मन्त्री भएको, कति महिना चाहिँ भएको, एकचोटि हेर्नु।
यिनीहरूको जुन हावभाव र त्यो तामझाम छ नि, त्यो यिनीहरूको महिनाको तलब त दिनमै नपुग्ने जस्तो देखिन्छ
यिनीहरूको अहिलेको अवस्था त एलन मस्क र डोनाल्ड ट्रम्पको भन्दा माथि छ बस नेताहरूको।
नेपालका नेताहरूको।
जसलाई नेपाली जनताले भ्रष्ट नेता भनिरहेछन्,
सर्वहाराको नेता, अहिलेसम्म त सर्वहाराको नेता भनेका छन् नि, अहिलेसम्म त यिनीहरूले भनेको सर्वहाराको नेता हो नि।
सर्वहारा होइन, तर यिनीहरूको दैनिकी कस्तो छ अरे?
एलन मस्क र डोनाल्ड ट्रम्पको भन्दा अझ बढी क्यार तपाईँको चाहिँ नि लग्जरियस।
लग्जरियस छ।
भुँडी हेर्नुहोस् न, भुँडी डोनाल्ड ट्रम्पको भुँडी हेर्नुहोस्, यहाँका कम्युनिस्ट हुन् भन्नेको भुँडी हेर्नुहोस् न,
भुँडी हेर्नुहोस्, गाला हेर्नुहोस्।
एलन मस्कको हेर्नुहोस् न, डोनाल्ड ट्रम्पको उमेर हेर्नुहोस्, यिनको उमेर हेर्नुहोस्।
तर विडम्बना, डोनाल्ड ट्रम्पले पनि भ्रष्टाचार गरेरै वा एलन मस्कले पनि भ्रष्टाचार गरेरै कमाएको होला त त्यो
डोनाल्ड ट्रम्पको कसले तिनीहरू त क्षमता बेचेर कमाएका हुन्, विवेक बेचेर कमाएका हुन्, श्रम गरेर।
व्यापार गरेर।
अहिले डोनाल्ड ट्रम्प हिँड्ने कति छिटो हिँड्छ हेर्नु भएको छैन।
अनि नेपालको नेताहरूले कसरी कमाए त?
अनि महाकाली घर कहिले बन्यो भने पत्ता लगाउनु भने होइन,
महाकाली सन्धि गरेपछि यिनीहरू
घर कहिले बनेको महाकाली सन्धि मात्रै, त्यस्तो त कति भए कति भए तपाईँको अहिले हेर्नुहोस् न, अहिले महेन्द्रनगरमा कति जग्गा बेचिएको छ।
त्यसपछि पनि त
सुस्ता कहिलेदेखि रुन लागे हुन्, सुस्ता कहिलेदेखि रुन लागे हुन्। म अहिले पढ्दै थिएँ त्यो गण्डकी सम्झौताका पीडाले 101वटा पीडा लेखेर छ, 38 पेजको।
त अब भारत जाँदै हुनुहुन्छ सामान्य प्रधानमन्त्री केपी ओली। अब इतिहासमा पहिलोचोटि इन्डिया जाँदाखेरि नेपाल आर्मीको प्राइभेट के अरे नेपाल सरकारको तर्फबाट नेपाल आर्मीको जहाजमा जाँदै हुनुहुन्छ, अर्को राष्ट्रवाद देखाउँदै हुनुहुन्छ भनेर मैले यसलाई टिकटकमा हेर्न पाएको थिएँ।
त्यो विषय त टिकटकमा आउने विषय हो नि त। कस्तो योग्यतापूर्ण प्रश्न गर्नुभयो तपाईँले, यो यस्तो योग्यतापूर्ण प्रश्न गरिदिनु भयो कि प्रधानमन्त्रीको भिजिट टिकटकमा आयो भनिदिनु भयो।
खोइ के एमाले भनेर एउटा आइडिया देखाएको थिएँ।
हेर्नुहोस् त, तपाईँले कस्तो योग्यता मुताबिक प्रश्न गर्नु, त्यो विषय टिकटकमा आउने विषय हो क्या?
अब तपाईँले भ्रमणै रद्द गर्नुपर्छ राष्ट्रियताको लागि, देशको लागि, स्वाभिमानको लागि भन्नुभएको छ, तर उहाँहरू झन् तामझामको लागि तयारी गर्दै हुन्छ जानलाई।
हो, सार्वभौम सत्ताका निमित्त फल। अनि गएपछि पनि योभन्दा अगाडिको प्रधानमन्त्रीको स्वागत के देख्नु भएको थियो एयरपोर्टमा? अर्काले कस्तो व्यवहार गर्यो भन्ने पनि माने राख्छ क्या। नाच्ने को थिए?
नर्तकीहरू नाचेको थिए,
अनि नर्तकी नै हुन् उनीहरू,
नर्तकी त्यसमा पनि अब
को नाचेका थिए? अब थप चर्चा नगरौँ तपाईँ, नगरौँ।
थप चर्चा नगर, फेरि अर्को विवाद होला।
अनि अर्को विषय फर्काउँदाखेरि के पठाएको थिए?
त्यतिखेर मुर्रा भैँसी पठाएको थिएँ, अहिले त कुकुर र घोडा पठाउने भयो अरे।
हो, जुन योग्यताको मान्छे छ त्यही योग्यताले सम्बोधन गर्ने होइन, जुन योग्यताको व्यक्ति छन् त्यही योग्यताले सम्बोधन गर्ने होइन।
नेपालकै सबभन्दा साहसिक, हिम्मतिलो र राष्ट्रियता बलियो भएको राष्ट्रवादी प्रधानमन्त्री भन्छन् त फेरि
त्यो त देखिन्छ त व्यवहारमा। पाठ्यक्रममा नेपालको नक्सा कहाँ गयो?
उनीहरूको कार्यकर्ताले त त्यही भन्छ।
होइन नि, त्यो तपाईँले अरूले के भन्यो, कलोवादीले के भन्यो, रसमुल्लाले के भन्यो, ठगमुल्लाले के भन्यो, टपरीवादीले के भन्यो, टोरीवादीले के भन्यो भने तपाईँको चेतनाले प्रश्न गर्नु न। तपाईँको चेतनाले त्यो स्वीकार गर्छ?
अब हामीलाई प्रश्न गर्ने ठाउँमै जान दिँदैन उनीहरूले, घेराबन्दी पारिहाल्छन्।
होइन, तपाईँको चेतनाले त्यो भन्न सुहाउँछ?
निष्पक्ष पत्रकारलाई उनीहरूको कुनै पनि कार्यक्रममा जानै दिँदैनन् बाहिर।
त्यो त आजको व्यवहार होइन नि त, त्यो त कार्ल मार्क्सले त्यही सिकाएको थियो नि त। ब्रिटिसमा बेलायतमा गठन भएको चाहिँ नि अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनले सिकाएको थियो त्यो पनि, अहिले पनि सिकाइरहेछ, अहिले पनि सिकाइरहेछ। अलिकति बढी थप चर्चा हुन बित्तिकै हिजो यहाँ बसेर पैसा लुट्या होइन, पैसा फिर्ता गर्नुपर्छ पर्दैन भनिदिनु।
भने त अहिले यो चर्चामा ल्याइयो, तर यो भाग गुम्ने ट्रिटी भनौँ न, सम्झौता त 2053 असोज 4 गते नै गराएर रहेछन् होइन,
असोज 4 गते नै बुझाइसकेका थिए हामीले, त्यति बेला भनेका हौँ।
बुझाइसकेका थिए। त्यतिखेर यो आवाज उठेर यिनीहरूलाई किन नचिनेको होला नेपाली जनताले?
कसले?
त्यसपछि तपाईँको 6-6 चोटि सांसद भए, 5 चोटि प्रधानमन्त्री भए, 3 चोटि प्रधानमन्त्री भए यिनीहरू।
हो, तपाईँलाई त्यस कारणले मैले के भन्ने गरेको छु भने शास्त्रमा के भनिएको छ, शास्त्रमा के भनिएको छ भने सुन्नुहोस्, महाभारतको शान्ति पर्वको एउटा श्लोक भनिदिन्छु म। यथा राजा तथा प्रजा, यथा प्रजा तथा राजा, प्रजाय कुशलो राजा, प्रजा च कुशला प्रजा। यसको अर्थ के हुन्छ भने जस्तो राजा जस्तो शासक हुन्छ त्यस्तै प्रजा हुन्छ, जस्तो प्रजा हुन्छ त्यस्तै राजा हुन्छ। यदि प्रजा कुशल छन् भने कुशल शासक हुन्छ, कुशल शासक हुन्छ। प्रजा कुशल छैनन् भने, कुशल छैनन् भने शासक पनि कुशल हुँदैन।
भनेपछि दोषी त जनता भए।
त्यसका जनता हो, जनताको चेतना हो। अघि तपाईँले भन्नुभयो भने एउटा प्रश्न गर्नु भएन, तपाईँले के भन्नुभएको थियो? प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ टिकटकमा आयो भन्नु। अब त्यो टिकटकमा पठाउने भूमि मेरो भन्ने दाबी गरेको छ। त्यसै देशमा म भ्रमणका निमित्त जाँदैछु, जाँदैछु भन्ने कुरा टिकटकमा हालेर चाहिँ के अरे प्रचार गर्यो, अत्यन्त ठुलो राष्ट्रवादीका रूपमा प्रचार गरिएको छ भने होइन तपाईँले। विश्वको इतिहासमा ल म अहिले सुन्नुहोस् न, सुन्नुहोस्, म विश्वको इतिहासमा त्यति धेरै भूमिका बारेमा प्रश्न खडा भएपछि कुन देशको प्रधानमन्त्री त्यही देशमा भ्रमण गएको छ देखाउनु न पहिला।
कहाँ नाकाबन्दी विरुद्ध डटेर लडे। विश्वको दृष्टान्त दिने हो भने त यसरी आफ्नो देशको भूभाग आफूलाई नसोधिकन छिमेकी मुलुकहरूले प्रयोग गर्न थालेपछि युद्ध घोषणा गर्छन् नि।
अब चाहिँ अब अर्को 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 अर्को
तुरुन्तै सेना तैनात गर्नु पर्थ्यो। सुन्नु, तुरुन्त सेना तैनात गर्छन्, युद्ध घोषणा हुन्छ, युद्ध नै हुन्छ।
हो
केही महिना अगाडि तपाईँको पाकिस्तान इन्डियाको त्यही भएको होइन, सिन्धु के मिसनै चलाएका थिए होइन भने नेपाली सेनाले यहाँ आफ्नो यो भूभाग आफ्नो हो, तपाईँको कति सालको गणनासम्म त्यहाँ गणना भएको छ होइन, त्यहाँका जनताले हामी नेपाली नै हौँ भनेका छन्।
हो पानीको सन्दर्भ हो। त्यसका
सरकारसँग कुरा गरेर नेपाली सेनाले त्यहाँ चासो दिनुपर्ने होइन,
नागरिकता मागिदियो भने के हुन्छ? नागरिकता मागिदियो भने, नेपाली सेनाको नागरिकता मागिदियो भने के हुन्छ? यो गणतन्त्रको नागरिकता मागिदियो भने के हुन्छ?
व्यवस्थाकै नागरिकता मागिदियो भने
व्यवस्थाकै नागरिकता मागिदियो भने के हुन्छ? तपाईँ हामी सुन्नुहोस्,
भनेर त आफू खुसी अनुकूल वातावरण बनाउन विदेशीले नेपालका शीर्ष पोजिसनमा पनि कसैको नागरिकता विवाद भएको वा कुनै न कुनै काण्ड घटेकोलाई मात्रै लाने।
तपाईँले यो त यो गणतन्त्रको नागरिकतै छैन क्या। यति ठुलो शर्मिन्दाको प्रश्न हो प्रधानमन्त्री हुँ भन्ने यदि कसैलाई लाग्छ भने, यदि कसैलाई म मुलुकको प्रधानमन्त्री हुँ भन्ने लाग्छ भने योभन्दा अझ ठुलो शर्मिन्दाको प्रश्न अरू केही पनि हुँदैन।
हजुर, प्रधानमन्त्रीलाई
प्रधानमन्त्रीलाई, शासकमा बस्नेहरूलाई जमिन मिचिदिएर, जमिन खाइदिएर निमन्त्रणा दियो भन्ने जुन हावा चलाइएको छ नि, योभन्दा ठुलो बेइज्जतीको।
होइन, यो यो डाक्टर साहब, हजुर,
र अर्को प्रश्न पनि मैले तपाईँ अर्को पनि थपिहालेँ, अर्को पनि अहिले मुलुकको, तपाईँको मात्र होइन, मुलुकका शासकको मात्र होइन, मुलुककै औचित्यता समाप्त गरेको अवस्था हो। मुलुककै औचित्यता
यो उनीहरू दुईजना मिलेर इन्ट्रेस्टमा लिएको हो कि नेपाली नेताहरूले बेचेको हो त यो?
होइन यो त तपाईँहरूले महाकाली सन्धि हेरौँ न, त्यसको मुहान आइडेन्टिफाई नगरेपछि के गरेको मान्ने? जसको जुन नदीको बारेमा सम्झौता हुँदैछ त्यो नदीको मुहानको बारेमा यो मुहान हो भन्न नसकेपछि त्यसलाई के मान्ने?
त्यसो त शारदाबादको कुरा निक्लिँदाखेरि पनि इन्डियाले कति भूभाग नेपाललाई दिने भन्ने
दिनुपर्ने थियो। त्यो प्रश्न खै त आज त्यो त उत्तराधिकारीले निकाल्नु पर्ने होला नि, प्रजातन्त्रको परिभाषा गर्नेले निकाल्नु पर्ने होला नि त। अहिले कोशीका कारणले आज के गति भएको छ, गण्डकीका कारणले के गति भएको छ, हिजो गिरिजाप्रसादले गरेको के अरे टनकपुरका कारणले कति क्षति भएको छ, शारदा बाजले कति क्षति भएको छ, अर्को छ एउटा बर्मो के भन्ने समथिङ, त्यसको विषयमा पनि त्यो प्रश्न खडा भएको छ। शासक हो भन्नेले शासितलाई चाहिँ जवाब दिनुपर्छ क्या, शासित हुँ भन्नेले जवाब पेटका निमित्त।
होइन। यो 1 रुपियाँ पेट्रोलको भाउ बढ्यो भने आन्दोलन गर्ने एमालेका काङ्ग्रेसका कार्यकर्ताहरू सिङ्गो देशका त्यति ठुलो भूभाग मिचेर
अहिले कार्यकर्ताको भूमिकामा देख्नु भएको छ कसैलाई? कार्यकर्ता भनेको कस्तो हुन्छ? कार्यकर्ताको भूमिकामा कसलाई देख्नु भएको छ तपाईँले? कार्यकर्ताको भूमिका तपाईँले यो योग्यतालाई शासकीय योग्यता भन्नुभयो भने तपाईँले म अर्धचेतन चेतनाको व्यक्ति भनेर परिभाषित गर्न बाध्य
यहाँहरू जस्तो विद्वानले जनतालाई तपाईँको उजागर पनि गर्नु पर्यो नि।
हो। अब तपाईँ हामी लागेका छौँ त त्यसैमा।
यो इम्बोस नम्बरको कुरा के हो, फन्डा के हो डाक्टर साहब?
हेर्नुहोस्, विश्वको इतिहासमा त्यो फैसला गर्ने न्यायाधीशलाई कति लाज लाग्यो, त्यो न्यायाधीश हो भन्यो भने,
कसले गराएर चाहिँ फैसला गर्ने न्यायाधीश चाहिँ
उहाँ पूर्व प्रधान न्यायाधीश हो भने नामै त नलिदिनु, किन त्यति बदनाम गरिदिने?
प्रधान न्यायाधीश?
तपाईँ हाम्रा यो पवित्र मुखबाट त्यो अपवित्र काम किन?
यो इम्बोस नम्बरलाई अदालतले मान्यता दिएको हो नेपालमा?
अदालतले हो यान्त्रिक भनेको छ, भाषा भनेको यान्त्रिक हुँदैन भनेको छ।
ए भाषा भनेको यान्त्रिक।
जुन देशको सर्वोच्च अदालतको फैसलामाथि जनताबाट यति क्रिटिसाइज भएको विषय यी बिरलै उदाहरणहरू होलान्। अब अदालत अदालत जस्तो
नर्मली तपाईँको जनताले 200-300मा नम्बर प्लेट लेखेर चलाइरहेका कति राम्रो बा 74 प यस्तो यस्तो सबै जिल्लाको अञ्चलको हिसाबले हुन्थ्यो, कति सामान्य थियो होइन। अहिले त अब 2600, 2800, 3400, 4000
राज्यको पदस्थापनलाई साँची राखेर पेटको सम्बोधन गर्ने भएपछि के हुन्छ? राज्यको पदस्थापनलाई साँची राखेर पदस्थापनका आडमा, पदस्थापनका भरोसामा आफ्नो पेटको सम्बोधन गर्ने भएपछि के हुन्छ?
यो इम्बोस पनि त्यही भयो।
त्यो न्याय हुन्छ कि अन्याय हुन्छ?
न्याय कसलाई भयो, अन्याय कसलाई भयो?
हो, दलाललाई न्याय भयो, दासलाई न्याय भयो, रैकीलाई न्याय भयो, तस्करलाई न्याय भयो, भ्रष्टाचारलाई न्याय भयो।
भ्रष्टाचारलाई न्याय भयो, नेतालाई न्याय भयो,
नेता त कहाँ भन्ने, तपाईँले यस्तालाई कहाँ नेता भनिन्छ? नेता हुनु त नैतिकताको जगबाट सेवाको भावले ओतप्रोत भएको व्यक्तिलाई भनिन्छ। नेता कसलाई भनिन्छ?
नेपालमा
नेल्सन मण्डेलालाई भनिन्छ, गौतम बुद्धलाई भनिन्छ, पृथ्वीनारायण शाहलाई भनिन्छ, राजा महेन्द्रलाई भनिन्छ, राजा वीरेन्द्रलाई भनिन्छ, राजा ज्ञानेन्द्रलाई भनिन्छ।
नेता।
नेता भनेको पारसलाई भनिन्छ। नेता भनेको नेता कस्तो हुनुपर्छ भन्ने, कुकुरको आत्मा र मान्छेको आत्मा एउटै हो भन्ने मान्छेलाई नेता मानिन्छ। अनि मार्क्सवादको परिभाषा छुट्टै हुने, अनि अर्को सेतो चामलको परिभाषा छुट्टै हुने, गौँका रोटीको परिभाषा छुट्टै हुने, अनि कोदा रोटीको परिभाषा छुट्टै हुनेलाई नेता भनिन्छ।
डाक्टर साहब, अनि फाइदा तिनीहरूलाई भयो, घाटा कसलाई भयो?
कसलाई हुन्छ? नेपाली जनतालाई घाटा भयो, नेपाली जनतालाई क्षति भयो, नेपाली जनतालाई हानि भयो। अनि त्यो फैसला गर्ने पनि म न्यायाधीश बसेको छ। कहिले काहीँ के हुन्छ भन्नुहुन्छ भने पदस्थापनका निमित्त
यस्ता कुराहरू उठान चाहिँ कसले गर्छ डाक्टर साहब?
होइन, यस्ता
प्रधान न्यायाधीशले त नगर्लान्, न्यायाधीशले त नगर्लान्।
कसले
यो जस्तै राष्ट्रिय परिचय पत्रको यो उठान चाहिँ किन भयो नेपालमा?
कसले त्यो त तपाईँको जैविक विवरण बेच्नु थियो, तपाईँको जैविक विवरण बेच्नु थियो।
कतिवटा परिचय नेपाली जनतालाई चाहिने?
हामीले त्यसै राठपा भनेर परिभाषित गरे होइनौँ नि।
राठपा भनेको राष्ट्रिय ठग पार्टी
राठपा ठग पार्टी,
भनेपछि
यसमा त रवि लामिछानेको यति ठुलो योगदान छ।
राष्ट्रिय परिचय पत्र पास गराउनमा रवि लामिछानेको योगदान छ।
हो, नेपालको इतिहासमा यदि सबैभन्दा बढी राष्ट्रघात कसैले गर्यो भने रवि लामिछानेले गरेको छ, यो राष्ट्रिय परिचय पत्रका नाममा।
यो रविले गराएको नि हो।
तपाईँको
यहाँ त अधिवक्ता पनि हुनुहुन्छ होइन, निकै नै दखल राख्नुहुन्छ
जैविक विवरण तपाईँको
नेपालको।
मेरो नेपाली जनताको
कहाँ जान्छ जैविक विवरण?
जानुपर्ने ठाउँमा जान्छ, जानुपर्ने ठाउँमा
भनेर त जुन देशसँग त्यो सम्झौता भयो त्यो देश पुग्छ।
हो पुग्छ,
यसको मतलब विश्वको कुनै पनि शक्ति राष्ट्र कहाँ हाम्रो जैविक विवरण पुग्छ, सबै पुग्छ।
हो सबै पुग्छ, सबै पुग्छ
त्यसमार्फत नेपाली जनतालाई क्षति हुन्छ, देशलाई क्षति हुन्छ।
हो। अनि तपाईँको गोपनीयता अरूले थाहा पायो भने के हुन्छ? राष्ट्रिय सुरक्षा अर्काले थाहा पायो भने के हुन्छ? तपाईँको व्यक्तिगत विवरण अर्काले थाहा पायो भने के हुन्छ?
अनि देश विरुद्ध यति ठुलो गम्भीर षड्यन्त्र हुन्छ है विदेशीले। यो आवश्यक थियो राष्ट्रिय परिचय पत्र नेपालमा?
अनि यो त प्रश्नै होइन नि तपाईँको राष्ट्रिय परिचय पत्र आवश्यक छ छैन भन्ने त प्रश्नै होइन नि, प्रश्नै होइन नि त्यो त।
नागरिकताले तपाईँको
कसरी आवश्यकता छ, किन आवश्यकता छ?
छैन। अनि किन चाहिँ नेपालको सरकारले यसलाई लागू गर्छ? जस्तै रविले मात्रै गरेको भए केपी ओलीकै सहयोगमा उनी गृहमन्त्री बनेका थिए, प्रचण्डकै सहयोगमा उनी गृहमन्त्री बनेका थिए।
तपाईँले धेरै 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 प्रश्न गरिनँ मैले, धेरै छलफल गर्नु आवश्यक पनि छैन। नेपालमा प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा र गणतन्त्रका नाममा गरिएका एउटा हरकत नेपाली जनताको पक्षमा देखाइदिनु।
त्यो त देखिँदैन।
अहिले तपाईँको अहिले कहाँ छौँ हामी? सम्मानित सर्वोच्च अदालतबाट अवकाश प्राप्त गरेका न्यायाधीशहरू यो न्यायाधीश नियुक्ति खराब भयो भनेर प्रश्न खडा गर्ने अवस्था सिर्जना भएको छ। त्यो अवस्था सिर्जना भएको छ। मैले दुईजना मान्य न्यायाधीशहरू जो न्यायाधीश भन्न र परिभाषा गर्न लायक योग्य न्यायाधीशहरू छन्, न्यायाधीशबाट अवकाश जीवन प्राप्त गरेका छन्, उहाँहरूको भनाइ के रहन्छ भने संविधान संशोधन गर्नुपर्छ है, यो तरिकाले न्यायालयको नियुक्ति हुनु हुँदैन भन्ने उहाँहरूबाट त्यो वाक्यांश आएको छ। अनि तपाईँलाई अहिले सांसदहरूको विषयमा म धेरै चर्चा गर्दिनँ। सांसद भइसकेको मान्छे कसैले लेखिदिएको पेपर सभामुखको अगाडि पढ्दाखेरि त्यो यो चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ पिपलको पात हल्लेको कम देखिन्छ, त्यो पत्र हल्लेको बढी देखिन्छ
थरथर काँप्छन्।
कापेको। अनि त्यो मुलुकको सांसद हुन्छ कि हुँदैन? तर संसदको लोगो लाछ है, फेरि संसदको लोगो लाछ, अर्काले लेखिदिएको भाषण पढेको छ, अझ कतिपय त त्यो पढ्न पनि नजान्ने त तपाईँ हाम्रो यो सामाजिक सञ्जालमा भाइरलै छन्। अनि मन्त्री केटीसँग के अरे कुनै केटीलाई विदेशीमा लिएर श्रीमती बनाएर गर्लफ्रेन्डलाई घुमाएर हिँडेको छ। अस्ति घुसकाण्डको तपाईँले देख्नु भएन? पोलिटिकल पार्टीका श्रीमान र श्रीमतीको लडाइँ हेर्नु भएको छैन, त्यो के अरे उन्मुक्ति पार्टी हो के भन्ने त्यसलाई पार्टी भनिन्छ त अब
नागरिक उन्मुक्ति पार्टी त यो व्यवस्थाले जन्माएको परिणाम हो त्यो।
हो। यो त यो व्यवस्थामा फलेका फुर्केका फुलहरू हुन् तिनीहरू।
पचेर यो अपराध अति नै बढेर होला।
अब यसलाई त
सरकारको यति लामो यति कडा नजरबन्द जस्तै को बावजुद राजा फेरि मैदानमा निक्ले झापाको पुगेका छन्। अब तारन्तर राष्ट्रिय अन्तर्राष्ट्रिय भेटघाट तीव्र कारण
होइन त्यो त सुन्नु, राजाको विषयमा त प्रश्नै नगर्नु, तपाईँ हाम्रो त्यो हैसियत पनि पुग्दैन। उहाँलाई सम्बोधन गर्ने हैसियत त पुग्ला एज अ सिटिजन, नागरिक भएको हैसियतले। हेर्नुहोस् त उहाँको मर्यादा, उहाँको शान, उहाँको मान, उहाँको योग्यता, उहाँको सहनशीलता, उहाँको धैर्यशीलता, त्यो तपाईँ हामीले चर्चा गरेर शब्दकोशमै त्यस्ता शब्दहरू छैनन् जुन व्यवहारबाट हामीले देखेका छौँ। एउटा कलोवादी एउटा कलो खाएर उफ्रिन्छ। कुनै एउटा क्रिया विगत 35 वर्षमा मुलुकका हितका निम्ति भएको देखाइदिनु न। हेर्नुहुन्छ यहाँ कति क्षति भएर छ। अर्का देशमा बसेर चाहिँ के तपाईँको चाहिँ कपालमा जेल लगाएपछि कपालमा मैले त्यो पनि अहिले चाहिँ के अरे तपाईँको चाहिँ यो रेकर्ड सिस्टम राखिए 10 वर्ष युद्धमा अर्का कलो खाएर 80 अरबको क्षति भएको छ। 5000 नेपाली चेलीहरू विधवा भएछन्, 105वटा बैङ्क लुटिएका छन्, 70वटा भन्दा बढी नेपालको मौलिकता, नेपालको धर्म संस्कृति, नेपालका मन्दिरहरू तोडिएका छन्, 17,000 भन्दा बढी मानिसहरू मरेका छन्, 3000 भन्दा बढी मानिसहरू अङ्गभङ्ग भएका छन् र 4000 चर्च थपिएको छ
जनयुद्ध कालमा मात्रै
जनयुद्ध कालमा। अनि तपाईँले चाहिँ यिनलाई चाहिँ तपाईँले अघि
होइन। इतिहासले त्यो के भन्छ भने त्यति लामो जनयुद्धमा कुनै पनि एउटा चर्चमा हानिएन, मस्जिदमा हानिएन, तर दर्जनौँ नेपालका हिन्दूहरूमाथि र मन्दिरहरूमाथि आक्रमण भयो।
हो जसले अर्को विषय पनि जीवित छ, राजा महेन्द्रले स्थापित गरेका सार्वजनिक संस्थानहरू भिरकुटी कागज उद्योग, हरिसिद्धि चलचित्र, बाँसुवारी, बालाजु, काँचो छाला उद्योग, बिटुमिल उद्योग, रघुपति जुट मिल लगायतका सम्पूर्ण चाहिँ उद्योग धन्दा कल कारखाना बेचेर अहिले पसिना बगाउने ठाउँ खाडी बनाइदियो।
जनतालाई
अहिले पसिना बगाउने अनि सर्वहाराको गीत पनि गाउनुपर्छ फेरि भन्दाखेरि कमरेड पनि भन्नुपर्छ,
पसिना बगाउने ठाउँलाई, नेपालीले पसिना बगाउने ठाउँ नेपालको बन्द गराए, त्यो पसिना बगाउने ठाउँलाई खाडी बनाइदिए,
गरायो खाडी बनाइदियो, खाडी पुगेर खाडीमा पुर्याइदियो।
खाडी पुऱ्याए। अनि
अनि प्लेन चढ्दा पनि बेचिदिने मान्छे,
प्लेन चढ्दाखेरि पनि बेच्ने, किनभने पैसा लिने 2 लाख 3 लाख 10,000 जम्मा आधिकारिक खर्च हुने, तर 2 लाख 3 लाख 5 लाख 7 लाख 10 लाखसम्म लिने,
चढ्दा पनि बेचिदिने, लिनु हो खाइदिने। अहिले एउटा कुरा पत्ता लगाउनु, एउटा विषय पत्ता लगाउनु।
त्यसबाट पनि कमिसन खाने। अनि उताबाट उनीहरूले कमाएको पैसा जुन रेमिटेन्स पठाउँछन् त्यसबाट पनि कमिसन खाने।
अहिले माननीय गृहमन्त्रीजीका नातेदारहरू कतिजना न्यायाधीश भएको छन् एकचोटि हेर्नुहोस्। लोकसेवा आयोग पास गरेर होइन है फेरि
राजनैतिक नियुक्ति।
नियुक्त। अनि तपाईँ यसलाई नै गणतन्त्र भनिदिनु न। अघि नेता भन्ने शब्द प्रयोग गर्नुभएको थियो नि,
अब सत्ता र शक्तिमा छन्, यिनीहरूको भाषामा चाहिँ नेताको परिभाषा भनेको भ्रष्टाचार गर्नु, अपराध गर्नु, हत्या हिंसा बलात्कार गर्नु नै होला। नभए त किन सुध्रिँदैनन् त नेपालका नेताहरू?
हो देख्नुभयो चलचित्र, यसलाई नै गणतन्त्र भनेको।
नेपालका सुरक्षा निकायहरू यतिका ज्यादतीका बावजुद पनि ठुलो ठुलो हेरेर किन बस्या होला डाक्टर साहब?
अनि सबभन्दा ठुलो ठुलो विषय के हो भन्नुहुन्छ भने व्यावसायिकता हो क्या। तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँको नागरिकता बहुनागरिक रहेछ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ मेरा आँखामा, तपाईँ मान्छे हो भने तपाईँ मेरो आँखामा हेर्न सक्नुहुन्छ? अरू प्रश्न होइन, तपाईँको नागरिकताको विवाद छ भने तपाईँ मेरो आँखामा हेर्न सक्नुहुन्छ? हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ मान्छे हो भने, अन्न खानु भएको छ भने म मान्छेकै रूपमा परिभाषित छु भन्ने लाग्ने हो भने
भनेपछि कुनै मैले अघि नै पनि यो प्रश्न दोहोऱ्याएको थिएँ, जस्तै अहिले अधिकांश योभन्दा पहिलो प्रधान न्यायाधीशको पनि नागरिकता सम्बन्धी विवादको कुराहरू ननिस्केका होइनन्। अहिलेका पनि सुन्नु न, अहिलेका पनि प्रहरीमा पनि त्यही खालको देखिन्छ अलिअलि।
कसको उठेको छैन क्या।
अनि ठुला पदमा पुगेहरूको त यो सर्टिफिकेट छानबिनले कतिजना त जेलै गए होइन। भने अर्थ जसले दखल राख्दछ त्यो दखल राख्न सक्ने पोस्टमा चाहिँ यस्तै खालको विवादास्पद मान्छेहरूलाई पुर्याउने, अनि उनीहरू नेपाली त नेपाली हुन् नि, विवादास्पदै भए पनि उनीहरूले राष्ट्रवाद देखाएर नेपालको पक्षमा काम गर्ने एउटा छाँटकाट देखायो भने त्यही नागरिकता
हो, त्यसैकै विवादमा लिएर अख्तियार त आफ्नो छ नि, आफ्नो छ,
अख्तियार आफ्नो छ, वा जनतामा सामु उसलाई नङ्ग्याउने र हुन्छ नि अब बहिष्कार गराउने।
नलाउने
त्यस कारणले चुप लाएर बस, जे छ त्यही हिसाबले चल्न दे, होइन भने तँलाई म नाङ्गो बनाउँछु।
हो, नलाउनु
नेपालको नेताको हकमा र वरिष्ठ पदमा पुगेकाहरूको हकमा पनि त्यही हो।
त्यही हो। बोल्यो भने अहिले तपाईँले अवकाश प्राप्त भएको अलिक वरिष्ठ पदस्थापना बसेको मान्छे किन सार्वजनिक जीवनमा आउनु? आउनु भन्दाखेरि आउन बित्तिकै तल प्रश्न गर्छन्, अब नागरिकता देखाउनुहोस् न तपाईँ भन्नु।
उनीहरूको साइबर सेनाले त्यो
होइन, त्यो मात्रै होइन, मुलुकभित्र होइन, मुलुक बाहिर पनि यो प्रश्न उठ्छ। अब
भनेपछि यस्तो गर्वमै यति ठुलो डिजाइन गर्दो रहेछ देशविरुद्ध।
मुलुकभित्र मात्र होइन
यो त गर्वमै हो नि।
हो,
तपाईँ ब्युरोक्राट्स हुनुहुन्छ, तपाईँ सुरक्षा निकायमा हुनुहुन्छ, तपाईँ उच्च अहदामा पुग्नुको मतलब उनीहरूले षड्यन्त्र गरेर पुऱ्याएको हुन्छ। राष्ट्रियता जागो र देशको पक्षमा अडान लिनु पऱ्यो भने ल है अब तेरो यसो छ भने फेरि जनतामा चाहिँ पुऱ्याइदिन्छु भन्ने, फेरि उसलाई गलाइदिने अनि कामै नहुने।
गलत।
त्यसकारण जुन आवाज उठेको छ सुरक्षा निकायले चाहिँ जनतासँग मिलेर नेपालमा राजा ल्याउने वा नेपाललाई सुशासन बनाउने, यो गाह्रो छ।
त्यो त वाहियात प्रश्न हो मनोज। यो योग्यताबाट, यो व्यावसायिकताबाट, यो क्षमताबाट, यो हरकतबाट त्यो तपाईँले कल्पना गर्नुभयो भने त तपाईँलाई मान्छेको रूपमा पनि परिभाषित गर्न सकिँदैन।
भनेको अर्थ डाक्टर साहब, देशले निकास कसरी पाउला त?
तपाईँ हामीबाट पाउने हो,
तपाईँ हामीबाट कसरी त सम्भव?
पाउने तपाईँ हामी होइन, तपाईँको होइन।
आन्दोलन गरे गोली बर्साइन्छन्।
संसारमा एउटा कुरा के ध्यान राख्नुपर्छ मनोजी भने नि, शासकको तरबारले जितेको र जनताको अभिमतले हारेको इतिहास चाहिँ छैन,
ए संसारमा शासकको तरवारले जितेको,
र जनताको अभिमतले हारेको
जनताको साथले हारेको,
अभिमतले हारेको संसारमा इतिहास छैन।
अभिमतले, अभिमत त उनीहरूले पनि त पाएको अभिमतै होइन र भने
कसले मासुभात खुवाएर चाहिँ अभिमत दिएपछि अनि त्यसलाई अभिमत भन्नुहुन्छ?
अनि फेरि पनि मासुभात खुवाउलान्, के गर्नुहुन्छ?
कसले? अब त मासुभात खाऊ, त्यो अभिमत व्यक्त नगर भनेर तपाईँ हामी जानुपर्छ।
हो, मैले यही खोजेको डाक्टर साहब, किनभने राष्ट्रवादी हो भनाउँदाहरू घरभित्र सीमित छन्, अल्छी छन्, मेहनत गर्दैनन् भन्छन् क्या।
मासुभात खाऊ, राष्ट्रवादी त छैनन् मनोजी। यहाँ त्यो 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 यता सुन्नुहोस्,
सुन्नु न, जसले आवरणमा आफूलाई देशभक्त र राष्ट्रवादी देखाउन खोजेका छन् उनीहरू चाहिँ नखटिने, अनि देश लुटेराहरू भ्रष्टाचारी तपाईँले जे जे भन्नुभएको छ, राष्ट्रघाती देशद्रोहीहरू जुन भन्नुभएको छ, उनीहरू 18 घन्टा 20 घन्टा खटिने, अनि जो खटियो उसैलाई जनताले चिन्छन् त। अनिखेरि अनि शासन कसरी सुशासन हुन्छ त?
होइन, यसो छ नि त मनोजी, म
हो, तपाईँहरू जस्तो योग्य क्षमतावान पढे लेखेको देशभक्त राष्ट्रवादी, सुन्नु डाक्टर साहब, ले उनीहरूभन्दा 2 घन्टा बढी मेहनत गर्न सक्नु पर्यो, जनतालाई उजागर गर्न सक्नु पर्यो।
अब
त्यसपछि न तपाईँको कुरा माथि हुन्छ अनि जनताले पत्याउँछन् अनि तपाईँहरूलाई साथ दिन्छन् अनि देशमा सुशासन आउला।
हुन्छ, त्यो प्रक्रियाबाट त्यो तपाईँ हामी सँगै लाग्नुपर्छ क्या त्यसको लागि।
तपाईँहरू तयार हो त्यसमा?
अब हेर्नुहोस् है, थोरै उदाहरण दिएँ मैले। अब पशुपति शमशेरलाई राष्ट्रवादी भन्ने कि नभन्ने?
होइन, त्यता नजाऊ डाक्टर साहब,
महाकाल। अब राजेन्द्र लिङ्गदेनलाई एक वाक्यले शिवखुलित भएन उनी, दुर्गा प्रसाईको एक वाक्यले शिवखुलित भयो भएन? अब भ्रष्टाचार नगर्नु, आमाको रगत खानु हुन्छ, अब हुन्छ कि हुँदैन?
शिवखुलुत नै भए।
कसले? अनि मान्छेको अगाडि जाँदा के हुन्छ? अनुहार कि म नाङ्गा बाबा हुँ, नाङ्गा बाबु हुँ म भनेर चाहिँ नक्कली हाँसो हाँस्नु पर्यो। होइन भने त छानबिन गरेर मेरो छानबिन गर है भनेर सरेन्डर गर्नु पर्यो।
तर राजेन्द्र लिङ्गदेनले त मेरो सबैभन्दा पहिले मबाट छान्ने सुरु गर्दा भनेको भनेछ नि त।
म नेता हुँ, अनि छानबिन गर्नेलाई मिलाएपछि अनि जे भने पनि हुन्छ।
ए भनाएर त
छानबिन गराएको छत्र, छानबिन गराउनेको छत्र छारीमा बसेपछि, छानबिन गराउनेको छत्र छारीमा बसेपछि अनि अन्त त हेर्नै पर्दैन तपाईँले। त्यो समानुपातिक सांसद बन्ने सहकारी ठगीमा होइन, उहाँलाई समानुपातिक सांसद मनोनित गरेको कसले?
राजेन्द्र लिङ्गदेन
अनि अरू त प्रश्नै गर्नु परेन, अन्त जानुपर्छ कसले?
उनलाई अहिलेसम्म समातेको छैन।
उनीहरूले समातेकै छैनन्, उनी लुकेरै बसिरहेछ। अस्ति संसदमा हाजिर साजिर लगाइन, विदेशीता स्वीकृति गरे के के भन्ने आएको थियो। अन्त किन हेर्नुहुन्छ तपाईँ?
त्यो आधारमा चाहिँ सामान्य प्रधानमन्त्रीसँगको चुनावी तालमेल र उहाँहरूको निकटताको कारण जे बोले पनि व्यवहारमा चाहिँ उहाँहरू एउटै हो भन्न खोज्नु भयो।
कसले? त्यो के अरे होइन, राजेन्द्र लिङ्गदेनले मनोनित गरेको समानुपातिक सांसदको अनुहार हेरे भइगयो नि, अरू किन हेर्नु पर्यो?
लिङ्गदेन ओली।
अनि मलाई समात्नुहोस् भन्ने अर्थ लाग्छ।
हुन्छ डाक्टर साहब, हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मनोज।